दाजुभाइ तथा दिदीबहिनीहरू, बाढी पूर्वानुमान महाशाखाले जानकारी दिएअनुसार कि कर्णाली चिसापानीमा बाढीको सतह खतरा पार गरेको हुँदा तपाईँहरू आफ्नो बहुमूल्य सामानहरू, नागरिकता, लालपुर्जा, पेन्सन पट्टा, गरगहना झटपट झोलामा राखी आफ्नो सुरक्षित स्थानतिर लागिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय गाउँवासी दाजुभाइ दिदीबहिनीहरू, जलमापन केन्द्रले पूर्व सूचना दिएअनुसार कर्णाली चिसापानीमा पानीको सतह खतरा पार गरेको हुँदा तपाईँहरू आफ्नो बहुमूल्य सामानहरू आफ्नो झटपट झोलामा राखी सुरक्षित स्थानतर्फ लागिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दिदी बहिनी दाजुभाइहरू, केही दिन लगातार निरन्तर वर्षा भइरहेका कारण आफ्नो तपाईँहरूको गाउँ बस्तीमा पानी अनि घरभित्र पानी पस्ने सम्भावना भएको हुँदा तपाईँहरू आफ्नो बहुमूल्य सामानहरू लिई सुरक्षित स्थानतर्फ लाग्नु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम खान जोशी, टीकापुर नगरपालिका वार्ड नम्बर 5 दक्षिण शाहीपुर। हामीलाई पूर्वानुमान महाशाखाले वर्षौँ बाढी आउँदाखेरि हामीलाई खबर दिएको हुँदा हामी सुरक्षित छौँ र हामी आफ्नो समुदायमा हरेक वर्ष यस्तै गरी गाउँ सुरक्षित गर्न खोज्छौँ। तर हाम्रो अहिलेसम्म पहिलाको भन्दा अहिले हाम्रो मानवीय क्षति निकै कम भएको छ। पूर्वानुमान शाखाबाट हाम्रो स्थानीय सरकार भयो, रेड क्रस भयो, अनि इलाका भयो, अनि वडाले भयो, अनि हाम्रो विपद व्यवस्थापनलाई खबर गर्छ। विपद व्यवस्थापनले चाहिँ अनि पूर्व सूचना कार्यदललाई खबर गर्छ। त्यस्तै गरी हामीले गाउँमा एउटा बडघर चिरागीको मार्फत पनि खबर गर्छौँ र हामी आफै पूर्व सूचना कार्यदलले पनि खबर गर्छौँ। भन्नुहुन्छ हामी यस्तै अब हामीलाई पहिला त के थियो भने ह्वात्त बाढी आउँथ्यो, हामीलाई थाहै दिन्थेन। अहिले त हामीलाई लगभग लगभग 3 दिन अगाडि नै अनि पूर्वानुमान महाशाखाले एउटा मेसेज पठाउँछ। हाम्रो मोबाइलमा लगभग मेसेज आउँछ र हामी अनि त्यसै आधारले यस्तो यस्तो छ है हाम्रो टोलमा, अब हामी त खतराको ठाउँमा छौँ, हामी कहाँ बाढी पस्ने सम्भावना छ भनेर हामी आफ्नो अनि महत्त्वपूर्ण सामानहरू जस्तै लाल पूर्जा भयो, पेन्सन पट्टा भयो, अनि स्वास्थ्य बिमाहरू भए, अनि गरगहनाहरू भए इत्यादि कुराहरू आफ्नो एउटा अनि झटपट झोला बनाएका हुन्छौँ र केही आफ्नो लगाउने कपडा र आफ्नो खाजा र पानीको जोखो गरेर हामी तयारीमा बसेका हुन्छौँ। यसले पनि हामीलाई धेरैचोटि तालिम दिएको छ र नगरले पनि हामीलाई धेरैचोटिहरू तालिम दिएको छ। यस्तो हुँदा हामी सुरक्षित पानी पिउनुपर्छ, सुरक्षित स्थान अनि तय गर्नुपर्छ र अशक्तहरूलाई अनि हाम्रो कार्यदलहरू छन्, उद्धार समिति छ, उद्धार समितिले अशक्त, वृद्ध, गर्भवती अनि सुत्केरीलाई सुरुमा पहिलो प्राथमिकता राखेर हामी आफू अर्काको सहारामा हिँड्न सक्ने व्यक्तिलाई र उनलाई हामीले पहिलो प्राथमिकता दिन्छौँ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।